बेनी हाइड्रो पावर प्रोजेक्टले आफ्नो पहिलो चरणको आइपिओ निष्कासन गर्ने डेट सार्वजनिक गरेको छ। यिनीहरूले यही चैत महिनाको 1 गतेबाट आफ्नो पहिलो चरणको आइपिओ निष्कासन गर्ने भएका छन्। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 4 करोड रुपैयाँको 20%ले हुन आउने 20,80,000 कित्ता सेयर निष्कासनका लागि मिति 2082 साल माघ महिनाको 29 गते नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये आफ्नो जारी पुँजीको 10%ले हुन आउने 10,40,000 कित्ता आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरू र बाँकी रहेको सेयरको 10%ले हुन आउने 1,04,000 कित्ता वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि पहिलो चरणमा आइपिओ निष्कासन गर्न लागेका हुन्। यदि तपाईँहरू नेपाल सरकारको आधिकारिक निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानुभएको छ भने तपाईँहरूले चैत 1 गतेदेखि 5 गतेसम्म अङ्कित मूल्य 100 रुपियाँका दरले मिनिमम 10 कित्तादेखि म्याक्सिमम 10,000 कित्तासम्म आवेदन दिन सक्नुहुनेछ। त्योभन्दा बाहेक यदि तपाईँहरू सोलुखुम्बु जिल्लाको स्थायीवासी हुनुहुन्छ भने पनि तपाईँहरूले यस कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रको स्थानीय तर्फबाट आवेदन दिन सक्नुहुनेछ, जसमा यिनीहरूले आयोजना प्रभावित क्षेत्रका लागि छुट्याएको 10,40,000 कित्तालाई तीनवटा क्षेत्रका लागि विभाजन गरेका छन्, जसमध्ये 5,20,000 कित्ता सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 2, 3 र 4 का स्थानीयवासीहरूका लागि अलग गरिएको छ। त्योभन्दा बाहेक 3,12,000 कित्ता सोही नगरपालिकाको वडा नम्बर 5, 6, 7 र 11 का स्थानीयवासीलाई अलग गरिएको छ भने बाँकी रहेको 2,08,000 कित्ताका लागि तपाईँहरू जिल्लावासीले आवेदन दिन सक्नुहुनेछ, जसमा तपाईँहरूले आवेदन दिनका लागि एनएमबी बैंक सल्लेरी शाखा, लक्ष्मी सनराइज बैंक सल्लेरी शाखा, ग्लोबल आइएमई बैंक सोलुखुम्बु शाखा र प्राइम कमर्सियल बैंक नेचा सल्यान शाखामा गएर आवेदन दिन सक्नुहुनेछ, जसका लागि तपाईँहरूलाई आवेदन फर्मको 2 रुपियाँ दस्तुर लाग्नेछ। अब योभन्दा बाहेक यिनीहरूको आयोजनाको कुरा गर्नुहुन्छ भने यिनीहरूले 19.8 मेगावाटको माथिल्लो सोलुखुम्बु जलविद्युत आयोजना सञ्चालन गर्न लागेका हुन्, जसको अनुमानित कुल लागत 3 अर्ब 85 करोड 51 लाख 75 हजार 27 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 19 करोड 47 लाख 5 हजार 809 रुपियाँ रहेको छ, जसमा यिनीहरूको साधारण लगानी फिर्ता हुने अवधि 5.78 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.15 वर्ष रहेको छ। यसका अलावा यिनीहरूको रेटिङको कुरा गर्नुहुन्छ भने रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी डबल बी प्लसको रेटिङ दिएको छ, जसको अर्थ समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। यसरी यिनीहरूले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटललाई अपोइन्टेड गरेका छन्। सो तपाईँहरू जतिले पनि यस कम्पनीको आइपिओ भर्नुहुनेछ, तपाईँहरूलाई यस कम्पनीको आइपिओ परोस् भन्ने विस गर्दै आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।